यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
परदेश मिडिया।
त्यहाँ अलिकति पनि आफ्ना बालबच्चामा लगानी गरेनन् भने उनलाई चाहिँ त्यतातिर वास्ता हुँदैन र देखिराखेका हुन्छ। बोर्डिङ स्कुलमा लगानी गरेका हुन्छन्, कति चासो राखेर चाहिँ बालबच्चाहरूलाई त्यहाँ ड्रेस गर्दै हुन्छन्, स्कुलसम्म पुर्याउन जान्छन्, अलि ठुलाहरूलाई अलि टाढा छ भने साइकलको व्यवस्था गर्दै हुन्छन्, सबै गर्दै हुन्छन्। तर सामुदायिक स्कुलमा जाने बच्चाहरूलाई त्यसको व्यवस्थै हुँदैन। भनेपछि अभिभावकहरूको पनि एकदमै महत्त्वपूर्ण दायित्व हो आफ्ना बालबच्चाहरूलाई शिक्षा दिनको निम्ति हामीले के गर्न सक्छौँ, हाम्रो आर्थिक हैसियतले, हाम्रो क्षमताले के भ्याउँछ, त्यो हिसाबले चाहिँ आफ्ना बालबच्चाहरूलाई शिक्षा दिने वातावरण बनाउनु पर्छ भन्ने भावना चाहिँ विकास हुनुपर्छ। त्यस्तै शिक्षक साथीहरूमा पनि मेरो दायित्व के हो, मैले यी बालबालिकाहरूलाई शिक्षा दिनलाई के भूमिका निर्वाह गर्नुपर्छ। हामी देख्छौँ लगभग चाहिँ निजी स्रोतका शिक्षक साथीहरू पनि धेरैले धेरै किसिमको तालिमहरू लिइसक्नु भएको छ। नभए पनि अहिलेका नयाँ नयाँ भर्ना हुनुभएका शिक्षकहरू त्यो तालिम प्राप्त नै धेरैजसो ठाउँमा हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नो दायित्व मात्रै बोध गरेर आफूले तालिममा सिकेका कुराहरू, अघि केजिआरपीको कुरा गर्नु हो, कैयौँ स्कुलहरूमा चाहिँ त्यो तालिम गरेर त्यो सायद राम्रोसँग भएको छैन जस्तो चाहिँ जानकारीमा आउँछ। भनेपछि ती आफ्नो दायित्व बोध गरेर आफूले तालिममा सिकेका कुराहरू विद्यार्थी अभिभावकहरूले वातावरण बनाइदिने, आफ्नो शिक्षकहरूले पढाइमा गुणस्तरीयता ल्याइदिने र व्यवस्थापन समिति र प्रशासन हेडमास्टरले चाहिँ त्यहाँको सम्पूर्ण वातावरण मिलाउने हो। र त्यस पछाडि हामीले गाउँपालिकाबाट के सपोर्ट गर्नुपर्छ, आर्थिक सपोर्ट गर्नुपर्छ कि मुख्य कुरा आर्थिकै सपोर्ट हो, तलबको लागि अथवा चाहिँ भौतिक निर्माणको लागि, र बिचबिचमा चाहिँ निर्देशन दिने, अनुगमन गर्ने, सल्लाह सुझाव दिने, त्यो पाटो यसरी मिल्न गयो भनेपछि अवश्य पनि स्थिरतामा पढाइमा सुधार हुने वातावरण सिर्जना हुन्छ। अघि सुने सरले भन्नुभयो 8 क्लासमा 0 पास भएपछि 9मा चाहिँ 0 विद्यार्थी हुने भयो अरे। म त्यो 0 गराउने पक्षमा पनि छैन, किनभने हामीले चाहिँ पहिले नपढाउने, राम्रो वातावरण नबनाउने, एकैचोटि परीक्षा टाइट गरेर अनि चाहिँ एउटा क्लास शून्य गराउने यो राम्रो होइन। त्यसलाई बिस्तारै बिस्तारै जस्तो 100% पास नगरे पनि अलिकति माथिको क्लास पनि सञ्चालन गरेर बिस्तारै सुधार गर्दै जाने, 1-2 वर्षभित्रमा यहाँसम्म मेकअप गर्न सकिन्छ भन्ने किसिमले गयौँ भने पढाइमा पनि सुधार हुँदै जान्छ, पढाइको वातावरण पनि सुध्रिँदै जान्छ र कक्षा कोठा निल हुने अवस्था पनि आउँदैन। परीक्षा प्रणालीमा पनि त्यो स्तरीय व्यवस्थापन गर्न आवश्यक छ। यो अरू क्लासको परीक्षा सबै गाउँपालिकाले लिनुपर्छ भन्ने ऊ पनि छैन। यसमा तपाईँहरूले त्यो कुरो चाहिँ त्यो नसोच्नु होला, किनभने तपाईँहरू आफू पनि जिम्मेवार हुनुहोस्। सबै गाउँपालिकाको थाप्लोमा हालिदिने, परीक्षा पनि गाउँपालिकाले लिने, तपाईँहरूले पनि त परीक्षा इमान्दारी साथ गरिदिनुहोस्, इमान्दारी साथ पढाइ सुधारिदिनुहोस्, इमान्दारी साथ परीक्षा गरिदिनुहोस्। तपाईँप्रति हाम्रो विश्वास छ। तपाईँहरूले पढाउँदै पढाउनुहुन्न, तपाईँहरूले परीक्षामा के अरे पक्षपात गर्नुहुन्छ भन्ने हामी सोध्दैनौँ। तपाईँहरूले आफै इमान्दारी गरिदिनु भयो भने तपाईँहरूले आफ्नै स्कुलमा राम्रोसँग कापी जाँचेर पास हुने लायकका विद्यार्थीहरूले पास हुन्छन्, फेल हुने लायकका फेल हुन्छन्। यस कारणले हामीले तपाईँहरूलाई अविश्वास गरेर सबै गाउँपालिकाका विद्यार्थीहरूलाई गाउँपालिकाले परीक्षा गराउने गर्दाखेरि चाहिँ त्यो त्यति उपयुक्त होला। आफै गर्नु, त्यसको लागि सपोर्ट के चाहिन्छ बल्कि त्यो विषयमा छलफल गरौँ र साटासाट गर्ने कुरो पनि त्यति उपयुक्त हुँदैन। त्यसकारण तपाईँहरूको बालबालिकाको तपाईँहरूले मूल्याङ्कन गर्ने हो। विद्यार्थीले कापीमा लेख्न सकेका छैन भने अरू क्लासको वातावरणमा ऊ विद्यार्थी राम्रो छ भने अर्को स्कुलको टिचरले त्यो कापी जाँच्दाखेरि त उसले लेख्न सक्ने क्षमता भएको विद्यार्थी हो।